सरकारले ल्याएका अध्यादेश संसदमा विचाराधीन अवस्थामा रहेका छन्। अध्यादेशमाथि 51वटा अस्वीकारका प्रस्ताव परेका छन्। यस्तो अवस्थामा अस्वीकारका प्रस्तावमाथि छलफल गर्दै अध्यादेशलाई अघि बढाउनु चुनौतीपूर्ण बनिरहेको छ। त्यसैले प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे सक्रिय बनेका छन्, जसका लागि सभामुखले राजनीतिक दलका प्रमुख सचेतक र सचेतकहरूसँग छलफल गरेका छन्। राजनीतिक दलका प्रमुख सचेतक र सचेतकहरूसँगको छलफलमा अध्यादेशमाथि 51वटा प्रस्ताव अस्वीकार गर्नुपर्छ भन्नेमा परेकाले कसरी समय व्यवस्थापन गरेर टुंगाउने भन्नेबारे छलफल भएको छ। छलफलसँगै प्रतिनिधि सभाको बिहिबारको बैठकमा अध्यादेशमाथिका अस्वीकारका प्रस्ताव उपर छलफल गरेर टुंगाउने निष्कर्ष समेत निकालिएको छ। बिहिबारको बैठकमा अध्यादेशमाथिका अस्वीकारका प्रस्तावमा छलफल हुने र अध्यादेश बिहिबारकै बैठकमा पारित गर्ने गरी तयारी गरिएको हो। बिहिबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका नेता प्रचण्डले सम्बोधन गर्ने र सरकारको तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बोल्ने कार्यतालिका निर्धारण गरिएको छ। बिहिबारकै बैठकमा भ्रष्टाचार सम्बन्धी प्रतिवेदन, सुरक्षा कारोबारसँग सम्बन्धित प्रतिवेदन र आर्थिक कार्यविधिसँग सम्बन्धित विधेयक फिर्तासँग सम्बन्धित प्रतिवेदन पेश गर्ने तयारी रहेको छ।
शून्य समय, विशेष समय लगायतका केही विषय हुन्छ। सरकारको तर्फबाट मान्य स्वास्थ्य मन्त्रीले केही विषयहरूमा राख्ने भन्ने हाम्रो तयारी छ। अब छलफल अरू बाँकी छ, हाम्रो सरकारको तहबाट त्यो कुरा हुने भयो। र अर्को केही हामी महत्त्वपूर्ण विषयहरू, केही प्रतिवेदनहरू, विशेष गरी भ्रष्टाचारसँग सम्बन्धित प्रतिवेदन भोलि हामी संसदमा पेश गर्छौँ। त्यसै गरी सुरक्षित कारोबारसँग सम्बन्धित पनि प्रतिवेदन पेश हुन्छ। यो आर्थिक कार्यविधिसँग सम्बन्धित त्यो विधेयक फिर्तासँग सम्बन्धित एउटा प्रतिवेदन छ, त्यो पनि भोलि पेश हुने कुरा हुन्छ। लगायत केही व्यवस्थापनसँग सम्बन्धित कार्यसूचीहरू छन्, त्यो कुरा अगाडि बढ्छ।
प्रतिनिधि सभाको बिहिबारको बैठकमा अध्यादेश अस्वीकार गर्ने सांसदहरूको तर्फबाट एकजनाले सामूहिक रूपमा प्रस्ताव पेश गर्ने कार्यसूची तय भएको छ। अस्वीकार गर्ने सांसदहरूको तर्फबाट एकजना प्रस्तावक बनेर अध्यादेशको अस्वीकारको प्रस्ताव गर्ने र प्रस्तावकलाई 5 मिनटको समय तय गरिएको हो। बैठकमा अन्य समर्थकहरूलाई बोल्नका लागि 3-3 मिनटको समय छुट्याइएको छ। अध्यादेशको प्रस्ताव उपर छलफलपछि सम्बन्धित मन्त्रीले जवाफ दिने र प्रस्तावकले फिर्ता लिन सक्ने गरी कार्यतालिका बनाइएको छ। प्रस्ताव फिर्ता लिन नचाहेको खण्डमा प्रस्तावलाई निर्णयार्थ एकपटक मात्रै प्रस्तुत गर्ने बताइएको छ।
अध्यादेश प्रस्तुत गर्ने कुरा अस्वीकार गर्ने सांसदजीहरूको सामूहिक रूपमा परेको उमा चाहिँ एकजनाले प्रस्ताव प्रस्तुत गर्ने, 5 मिनट उहाँहरूले बोल्ने अनि त्यसपछि 3-3 मिनट प्रत्येक मान्यजीहरूले आफ्नो कुरा राख्ने अनि भोटिङ चाहिँ सामूहिक रूपमा जुन जुन प्रस्तुतकर्ता सांसदजीहरूले प्रस्तुत गर्नुहुन्छ त्यसमा भोटिङ हुने सामूहिक।
पूर्व के अरे प्रधानमन्त्री तथा अपोजिसन लिडर प्रमुख प्रतिपक्ष दलका नेताले बोल्ने कार्यक्रम थपिएको छ। त्यसै गरी स्वास्थ्य मन्त्रीले पनि बोल्ने कुरा प्रस्ताव राख्नुभएको छ। त्यसमा हाम्रो जुन कार्यतालिका छ त्यसमा केही कुराहरू थपिएर आएका छन्। अरू विशेष कुराहरू त खासै कुराहरू भएनन्।
सरकारले ल्याएको 6वटा अध्यादेश र त्यो अध्यादेशमाथि निकै नै अस्वीकारको प्रस्ताव, अस्वीकार गरियोस् भन्ने प्रस्ताव परेको भएर त्यसलाई कसरी भोलि व्यवस्थापन गर्ने भन्ने विषयमा हामीले लामो छलफल गऱ्यौँ र प्रतिनिधि सभा नियमावलीले भनेअनुसार राजनीतिक पार्टीहरूबीच सहमति गरेर त्यसमा आफ्ना कुरा राख्ने, त्यसलाई निर्णयार्थ प्रस्तुत गर्ने भन्ने विषय टुङ्ग्याएको छ एउटा कुरा। अर्को कुरा भोलि प्रमुख प्रतिपक्षी दलको नेताले बोल्ने पनि कुरा छ। अब त्यो पनि भोलिको कार्यसूची अलि धेरै र अलि लामो हुने भएर त्यहाँ कहाँ कता केही सम्झौता गर्न सकिन्छ कि भन्ने छलफल भयो।
बिहिबारको प्रतिनिधि सभा बैठकको पहिलो चरणमा शून्य समय, विशेष समय, प्रमुख प्रतिपक्षी दलका नेताको सम्बोधन सकेर दोस्रो चरणमा अध्यादेशमाथिको अस्वीकारका प्रस्ताव उपर छलफल हुने भएका हुन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।